भन्नु पर्थ्यो। बीपीको सिद्धान्त मैले अङ्गीकार गरेर आएँ। राजाको घाँटी तल मेरो माथि, जसरी विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो, मेरो त्यही रूप लिएर म आएको छु यो मुलुकमा। अब विदेशीले यो मुलुक खाने अवस्था सिर्जना भयो। अब म पश्चिमा मुलुकका कसैको प्रलोभनमा नपरिकन म सिङ्गो मुलुकको लागि संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपालको उसमा म खेमामा अडिन्छु, म बस्छु भन्नु पर्थ्यो। उहाँले जुन भेला उहाँहरूको भयो, त्यो भेलामा उहाँले भन्न सक्नु भएन, जान्नु भएन। म हिन्दू, म हिन्दू, म हिन्दू भनेर उहाँ उफ्रिनु भयो। उहाँले भन्नु पर्थ्यो। 94% ओमकार परिवारहरू हामी विदेशीको आडमा हामी उभिएका रहेछौँ, हामीलाई प्रलोभनमा देखाइएको रहेछ। आउँ साथीहरू सबै मिलेर राज संस्था पुनर्स्थापित गरौँ, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरौँ। कङ्ग्रेस, एमाले र माओवादी, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ। त्यसैले यो मुलुक बचाउनु पर्यो। सिक्किमलाई त्यसै खाएको होइन रहेछ। लेन्डुप दोर्जेले सिक्किमलाई संसदबाटै एउटा प्रान्तको रूपमा छिमेकी मुलुकले लगेको बल्ल
हामीले त हामीलाई लागेको थियो शेरबहादुर देउवाको तपाईँ प्रशंसा गर्नुहुन्छ, तपाईँ त विरोध पो गर्न लाग्नुभयो त।
होइन, विरोध गरेको छैन। उहाँले जो कुरा ल्याउनु भयो, उहाँले पास गर्ने बेलामा नेपालमा प्रजातन्त्र सहितको हिन्दू अब राष्ट्र हुनुपर्छ, संवैधानिक राज संस्था उहाँले प्रश्न भन्नु भएन। राजालाई पनि अगाडि आउने बाटो अब खुलो उहाँले भन्नुभयो। तर उहाँका कार्यकर्ता सम्पूर्ण पूर्व मन्त्रीहरू जस्तै शङ्कर भण्डारी, त्यसपछि प्रकाशमान, गुरु बराल, मिनेन्द्र विश्वकर्मा, चन्द्र भण्डारी, विभिन्न साथीहरूले उहाँहरूले अब हिन्दू राष्ट्र नेपाल चाहिन्छ, राज संस्था चाहिन्छ र उहाँहरूको पार्टीका सबै साथीहरूले गरेर ताली पिटेर समर्थन गरेको मैले देखेँ।
राजाले त सकेन भन्नुको अर्थ चाहिँ के हो त्यो?
होइन, उहाँले अब यो शब्द उहाँको भनाइ त्यस बेला अपदस्थ गर्दा राजाले सकेन, म जेलबाट निक्लेँ त्यति बेला हेर्नुहोस्, दुःख साथ भन्नुपर्दछ, बहुदलीय व्यवस्था राजाले दिइसकेपछि, बहुदलीय व्यवस्था नेपालमा आएपछि उहाँहरू जेलमा, प्रकाश मान्झी उहाँ जेलमा हुनुहुन्थ्यो, पछि उहाँहरू अदालतबाट बाहिर निस्किनुभयो। बाहिर निस्किएपछि उहाँले यो सोच्नुभयो कि राजाले सकेन मलाई जेल राखेर गर्न, कारवाही गर्न सकेन भन्ने उनको आशय अहिले आएको हो। त्यस बेला हेर्नुहोस्, राजालाई एउटा होइन राजालाई एउटा अधिकार पनि त्यस बेला बहुदलीय व्यवस्था केही सीमित अधिकार दिएको हुनाले अदालतबाट उहाँ रिहा हुनुभयो।
होइन, राजा राजसंस्था पुनर्स्थापना हुँदैन भन्न खोजेको होइन त्यो।
र अब उहाँले बल्ल उहाँले बुद्धि पुर्याउनु भएको छ कि यो मुलुकमा राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल भएन भने मुलुक रहँदैन। म फर्केँ, म एउटा हिन्दूको छोरो, मेरो वैदिक सनातन अनुसार मेरो वर्तमान चुडाको कर्म वर्तमान मेरो भएको हो, म एउटा डडेलधुराको गाउँमा जन्मेको एउटा किसानको छोरो हुँ भन्ने आशय उहाँले व्यक्त गर्नुभएको छ। म यही पत्रकार साथीहरूबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अहिले कुरा गर्दाखेरि आफ्नो अब यो सर्वोच्च अदालतको निर्णय कस्तो आउँछ, यो निर्णय लिएर महाधिवेशनमा आफ्नो विधानमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल राख्नुहोस्। गणतान्त्रिक हिन्दू राष्ट्र बनाउनु भयो भने त्यो झन् काम लाग्ने अवस्था रहँदैन। अब यो गणतन्त्रले नेपाललाई कुनै निकास दिन सकेन। उहाँले खोक्रा नाराहरू दिएर उहाँले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता एउटा अचुक औषधि भनेर प्रचण्डले बारम्बार भन्नुहुन्थ्यो। अहिले बारम्बार प्रचण्ड भन्नुहुन्छ, मैले ल्याएको संविधान सभा, मैले ल्याएको गणतन्त्रमा तपाईँहरू पछि परेर मेरा पछि आउनुभएको हो भनेर उहाँले बारम्बार रटान दिनुहुन्छ। उहाँहरू त्यो कुरा बुझ्नुहुन्न। विदेशीको प्रलोभनमा, पश्चिमा मुलुकको प्रलोभनको कारणले गर्दा उहाँहरू अगाडि यसरी यो मुलुकलाई तहस नहस बनाउने काम गर्नुभयो।
काङ्ग्रेसको सभापति जसरी तपाईँले व्याख्या गरिराख्नु भएको छ शेरबहादुर देउवालाई, तर सर्वोच्च अदालतले गगन थापालाई दिइसक्यो, त्यो कुरा पनि जोड्नु न, किन तपाईँ?
होइन, त्यो गगन थापालाई त्यस बेला हेर्नुहोस्, त्यो हरेक कुराको प्रलोभन र हरेक कुराको तहको एउटा सिर्जना त्यस बेला हुँदो रहेछ। जो जेएनजी आन्दोलन 23 गते भयो, जेएनजी आन्दोलन त यो मुलुकलाई अब सही ट्र्याकमा आओस्, भ्रष्टाचार मुक्त मुलुक, न्याय सुशासन अब यी गणतन्त्रवादीले दिएनन्, गणतन्त्रवादी भएन, भ्रष्टाचारले मुलुक गाँजियो, विदेशीहरूले नेपाललाई खान लाग्यो, विदेशीहरू नेपालमा को रण मैदान बन्न लाग्यो।
त्यस कारणले त्यो आन्दोलन भएको थियो। त्यसको भोलिपल्ट केही 12-15 जना मात्रै मारिएका थिए, मरिएका थिए युवाहरू। त्यो दुःखद लाग्दो घटना हो। भोलिपल्ट यो अहिलेको प्रधानमन्त्री हुन्छ बालेन्द्र शाह, गृहमन्त्री हुन्छ सुदन गुरुङ समेतको मिलो मतोमा यी सिंहदरबार जलाइए, सर्वोच्च अदालत जलाइए, विभिन्न व्यक्तिका घर जलाइए। यदि होइन भने बालेन्द्र शाहले भन्नु पर्यो, कसले जलायो त्यसलाई कारबाही गर्नु पर्यो, गृहमन्त्रीले कारबाही भन्नु पर्यो, यीहरूले जलाए यिनीहरूलाई कारबाही गर्नु पर्यो। त्यस्ता व्यक्तिहरू अराष्ट्रिय व्यक्ति हुन्, देशलाई तहसनहस बनाउने त्यस्ता व्यक्ति हुन् जो राष्ट्रतालाई पाखा लाएर आज मुलुकलाई धराशी बनाउने ती व्यक्तिलाई कारबाही बालेन सरकारले गृहमन्त्रीले गर्नु पर्यो। होइन भने यस्ता नग्न कुरा गरेर म सरकार चलाउँछु, आज सरकार चलाउने व्यक्ति सुशासन भ्रष्टाचार हामी निभाउँछौँ, यसलाई हामी पक्रेर जेल हाल्छौँ, राष्ट्रको सम्पत्ति राष्ट्रमा जम्मा गर्छौँ भन्ने व्यक्तिले अहिलेसम्म कसलाई कारबाही गर्यो? कुन चाहिँ राजनीतिक दललाई कारबाही गर्यो? किन तपाईँले हेर्नुहोस् शेरबहादुर के अरे उसलाई केपी ओलीलाई पक्रेर तपाईँले 10-12 दिन राखेर किन छोड्नुभयो? तपाईँले रमेश लेखकलाई राखेर किन छोड्नुभयो? तपाईँले सुशासन दिन सक्ने नसक्ने व्यक्तिले किन तपाईँ सरकारमा जानुभयो? तपाईँ चाहिँ महानगरको एउटा मेयर हुनुहुन्थ्यो, तपाईँले महानगर एउटा 32वटा वडा चलाइरहेको व्यक्तिले आज प्रधानमन्त्री भएर मुलुकलाई निकास दिन सक्ने अवस्था छैन। आज मुलुकमा ग्यासको अवस्था छ, आज हरेक खाद्यान्नको चाहिँ मूल्य वृद्धि भएर आकाशेको छ। हेर्नुहोस् तपाईँका मन्त्रीहरूले कसलाई के गरेर छन् हेर्नुहोस्। आज हेर्नुहोस् वडामा गयो ट्याक्स हेर्नुहोस्, 200ले तिर्ने 2000, 2000ले तिर्ने 10,000, 10,000ले तिर्ने 20,000, 20,000ले तिर्ने 50,000 आज ट्याक्स तिर्नुपर्ने अवस्था। जनतामाथि जनतालाई मार तपाईँहरू किन गर्नुहुन्छ, किन खप्नुहुन्छ? तपाईँको अर्थमन्त्रीले जो दिएको त्यो बजेट जो लागू गरेको हो, हेर्नुहोस् आज तपाईँले संसदबाट अर्थमन्त्रीले दिएको बजेटलाई तपाईँ एउटा स्टाटस मार्फत तपाईँले काट्न मिल्छ? त्यो फेरि संसदबाटै त्यसलाई पास गराउनु पर्ने होइन र प्रधानमन्त्रीज्यू? तपाईँको स्टार्टरले, तपाईँको मोनोपोलीले जे लेखे पनि जे गरे पनि हुने, अनि तपाईँको अर्थमन्त्रीले चाहिँ बजेट ल्याउने, अर्थमन्त्रीले लागू गर्ने, तपाईँ एउटा चाहिँ स्टाटसबाट माइनस गर्ने, त्यो काम त्यो एउटा न्यायसङ्गत तपाईँले गर्नुभएको छैन।
मैले अलि अलि अलि
यसलाई सङ्गत तपाईँको संसद किन? तपाईँ संसदमा गएर सम्बोधन गर्न नसक्ने किन? तपाईँ विदेशी हेर्नुहोस्हरूले बोलाउँदाखेरि तपाईँ विदेश जान नसक्नु किन? आफ्नो देशको राष्ट्र गौरवका साथ हाम्रो आफ्नो कुराहरू राख्न जानुपर्ने, चिन, भारत, अमेरिका हरेक देशमा जानुपर्ने। तपाईँ हेर्नुहोस् बारबारा फाउन्डेसनको सदस्य बन्ने अनि त्यतिको मुलुकलाई विदेशीको आडमा तहस नहस बनाउन तपाईँ खोज्नुहुन्छ भने तपाईँले किन पञ्चबाजा बजाएर तपाईँले शपथ खाएको हो? यो तपाईँले जनतालाई भन्नु पर्दैन। अब
सुनसरीमा जो घटना घट्यो नि हिन्दू मुस्लिममा, त्यहाँ हिन्दू युवाहरू पनि मारिए होइन, हिन्दू विशेष गरेर, र सरकारले सहमति पनि हिन्दू सम्राटसँग गर्यो। त्यो घटना तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो घटनामा यो म अहिले सरकारको जो कमजोरीहरू छन् जे परे पनि गर्ने, उहाँले जो हिन्दू सम्राटसँग उहाँले सम्झौता गर्नुभयो, यहाँ आएर त्यो कार्यान्वयन गर्ने कुरामा अगाडि जानु होइन। हामीले सम्झौता गरेको एउटा व्यक्तिसँग सम्झौता गरेको हौँ भन्न थाल्नुभयो। एउटा नेपाल हिन्दू राष्ट्र नेपाललाई गौरवका साथ सबैले भन्नुपर्ने अवस्था हो। राजसपा आज राजसपाको जो सभापति हुनुहुन्छ उहाँ आफू कमजोरी हुनुहुन्छ, अब बालेन सरकार त झन् कमजोरी हुनु, उहाँहरू बिचमा द्वन्द्व सिर्जना गर्ने अवस्था सिर्जना हो भने उहाँले किन बालेन्द्र शाह प्रधानमन्त्रीको नारा दिएर जनता सामु जानुभयो? जनतालाई घाँस बाँस कपास, खल्तीमा पैसा नभए पैसा, औषधि उपचार गर्न नसके औषधि उपचार गर्ने खर्च सरकारले बिहोर्छ, सरकारले दिन्छ, उहाँले भन्नुभयो, यी कुराहरू गर्नुभयो। अनि तपाईँले वृद्ध भत्ता मनमोहन अधिकारीले दिएको वृद्ध भत्तालाई तपाईँले तपाईँको फेसबुकबाट तपाईँ चाहिँ लाइभ गरेर तपाईँ दिनुहुन्छ। अब 60 वर्षदेखिकालाई 6000 वृद्ध भत्ता दिने, तपाईँ यस्ता गुमराह कुरा किन गर्नुहुन्छ? एउटा राष्ट्रको सम्पत्ति दोहन गर्ने तपाईँलाई अधिकार छैन। हेर्नुहोस्, तपाईँले वृद्ध भत्ता दिने जो वृद्धहरू हुनुहुन्छ 70-72 वर्षदेखि दिने भने डिसिजन गरेर तपाईँले राख्नु पर्थ्यो। तपाईँले चाहिँ बजेट पास हुँदा यो कुरा त ल्याउन सक्नु भएन। अहिले वृद्धहरूलाई सम्झाउनको लागि सम्झिन्छन् भनेर तपाईँले 6000का दरले तपाईँले पास गरेर यो भदौदेखि त्यो पैसा दिन सक्नुहुन्छ तपाईँ? तपाईँले राष्ट्रको सम्पत्तिलाई दोहन गर्न सक्नुहुन्छ तपाईँ? विदेशमा लगेर पैसा राखेको नेपालमा फर्काउनुहुन्छ तपाईँ? स्विजरल्यान्डमा आन्दोलन सकिँदा नसकिँदै 56 खरब रुपियाँ कसले लगेर राख्यो स्विस ब्याङ्कमा? त्यो पैसा तपाईँ राष्ट्रकोमा फर्काउन सक्नुहुन्छ तपाईँ? अहिले कम्बोडियामा केपी ओलीको सञ्चार मा पैसा लगेर राखेको छ अरे, 24-25 अरब खरब रुपियाँ राखेको छ अरे, त्यो पैसा फर्काउन सक्नुहुन्छ तपाईँले? चाहिँ एमालेका विष्णु पौडेललाई तपाईँले किन छोड्नुभयो बिना धरौटी? यत्रो 37-38 खरब रुपियाँ चाहिँ उसले खायो, जग्गा सम्पत्ति यति जोडो भन्ने त तपाईँ भन्नुहुन्छ, तपाईँ किन छोड्नुहुन्छ? तपाईँ आज
म तपाईँको घोषणापत्रमा तपाईँहरूले राज संस्था र हिन्दू अधिराज्यको कुराहरू बार बार उठाइराख्नु भएको छ। अब यो जन्म सङ्ग्रह स्वीकार नगर्ने तपाईँहरू हुनुहुन्छ होइन? अस्ति भर्खर मात्रै राष्ट्रिय युवा सङ्घ साई युवा शक्तिले यो झन्डै राज संस्था पुनर्स्थापनाको लागि जन्म सङ्ग्रह गर्ने या फेरि हस्ताक्षर अभियान सङ्कलन गर्नेतिर लागिसकेका थियो होइन? तपाईँहरूलाई यो जनमत सङ्ग्रहमा किन यति आपत्ति छ?
हेर्नुहोस्, र 240 वर्षको राज संस्था नेपाल, स्वतन्त्र राष्ट्र नेपाल कसैबाट जितेर लडाइँ गरेर यो नेपाल बनाएको होइन। बडा महाराज पृथ्वीनारायण शाहले सिङ्गो नेपाल बनाएको। हेर्नुहोस्, राजा 240 वर्षको राज संस्था, अहिले हामीले त्यो संस्थालाई जनमत सङ्ग्रहमा धकेल्यौँ भने भोलि त्यो संस्था हामीले खोजेर फेरि पाउँदैनौँ, त्यो संस्थालाई फेरि हामीले ल्याएर राख्न सक्दैनौँ। जननी प्रजातन्त्रको जननी बेलायतमा पनि यस्तै जो अहिले भएको माहौल जस्तै भइरहेको थियो। खै त्यहाँका बेलायतका जनताले जनमत सङ्ग्रह त माग गरेन नि, खेती किसान गरिरहेको राजालाई ल्याएर राखे, मेयोको रूपमा राज संस्था राखे। हामीले पनि यही कुरा राखेको हौँ। अहिले मेयोको रूपमा राज संस्था भइदिएको भए आज यो मुलुकमा यत्रो घटनाहरू घट्न सक्ने थिएन, घट्न पाउने थिएन।
अब तपाईँहरूले जस्तो
जेनजी आन्दोलन भए लगत्तै सेना प्रमुखले गरेर राजालाई बसिदिनुभन्दा महाराज राजले सबै दलको सहमति चाहिन्छ, सबै दलले सहमति गरेर सरकार राजा बसिदेऊ भनेपछि मात्रै म बस्नेछु, एउटा उसले मात्रै भनेर म बस्दिनँ भनेर महाराज राजले भनिरहेको थियो।
राजा सहितको प्रजातन्त्र भन्नुभएको छ होइन? तपाईँले जो उदाहरण दिनुभयो यो सम्भावना छ त अब राजालाई सबै दलले स्वीकार गर्ने?
किन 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 स्वीकार नगरी हुँदैन? बाध्यता साथ स्वीकार गर्नुपर्छ कि देश छोड्नु पर्यो, देशलाई के कङ्गाल बनाउन सक्नु पर्यो। कङ्गाल बनिसकेको छ देश, 33-34 खरब रुपियाँ राष्ट्रको एउटा ऋण बढेर गइसकेको छ। हेर्नुहोस्, एउटा व्यक्तिको थाप्लोमा 1,10,000 ऋण पुगिसकेको छ। एउटा नेपाली व्यक्ति, 3 करोड नेपाली जनताको एउटा व्यक्तिको थाप्लोमा 1,10,000 रुपियाँ पुगिसकेको छ।
अब धर्म सापेक्ष हिन्दू अधिराज्य भन्नुभएको छ होइन?
यसरी
त्यो काङ्ग्रेसले सायद त्यो मुद्दा उठायो होला, तर सत्तामा छैन, काङ्ग्रेसको बागडोर शेरबहादुर देउवाको हातमा छैन। त्यो सम्भावना चाहिँ तपाईँहरूले चाहेको अनुसार कति छ सम्भावना अहिले?
होइन, एकदम भरपुर सम्भावना छ। मैले अघि पनि भने सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हामीले वैदिक सनातन हिन्दू राष्ट्र पहिचानको रूपमा हामीले भनेको हौँ। हाम्रो हेर्नुहोस्, मन्दिरै मन्दिर भएको देश हेर्नुहोस्, 1.5 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल हो। 1.5 अरब हिन्दूहरू छन्। हेर्नुहोस्, 13 देशमा राजा के 46 देशमा राजासहितको प्रजातन्त्र छ। हेर्नुहोस्, 13 देशमा बुद्धिस्टहरू छन्, 94% ओमकार मध्ये यहाँ किन धर्म मान्नेहरू छन्। यहाँ हेर्नुहोस्, हरेक राष्ट्रको आफ्नो आफ्नो धर्म हुन्छ। क्रिस्चियन धर्महरू 110-12 राष्ट्रहरू क्रिस्चियन धर्म मान्ने छन्, 52-55 देशहरू मुस्लिम धर्म मान्ने छन्, 13 देशमा बुद्ध धर्म मान्ने देशहरू छन्। हिब्रू राष्ट्र एउटा इजरायल छ। हेर्नुहोस्, हाम्रो नेपाल 1.5 अरब, विश्वमा 1.5 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाललाई आज हामीले तहस नहस गरेर यसलाई धर्मनिरपेक्षता गर्नुपर्ने कुनै जरुरी थिएन। आज नेपालमा यो वातावरण बनाउनु पर्थ्यो। हेर्नु, 1.5 अरब हिन्दूहरूमा 50 लाख मात्रै नेपालमा अथवा 1 करोड 1.5 करोड मात्रै हिन्दूहरू नेपालमा आउने वातावरण बनाएर हेर्नु, यहाँको हेर्नुहोस्, जानकी मन्दिरको हेर्नुहोस्, माटो मात्रै जानकी मन्दिरको लगेर विदेशमा लगेर त्यो माटो यो प्रसादको रूपमा लाउँछन्। त्यस्तै गौतम बुद्ध शान्तिका अग्रदूत गौतम बुद्ध भएको ठाउँ त्यहाँको माटो मात्रै बुद्धिस्टहरूले यसो हेर्नु पूजा गर्छन्, राखेर घर घरमा राखेर पूजा गर्छन्। हाम्रो धर्म संस्कृति रीतिरिवाज यस्तो छ कि यो पवित्र छ। हेर्नुहोस्, मन्दिरको यो देशको राष्ट्रको माटो मन्दिरको टिकाभन्दा पनि उत्तम छ। यो माटो टिको हेर्नुहोस्। त्यसैले गर्दाखेरि तपाईँलाई भन्छु, यो 1.5 अरब हिन्दूहरू प्रतिनिधित्व गर्ने नेपाल, यसलाई हामीले स्वर्ग सुनको कचौरा, आज हामी सुनको कचौरालाई राखेर भिख माग्ने अवस्था सिर्जना गरिरहेको छौँ। हेर्नुहोस्, नेपाल कृषि प्रधान देश हो, यहाँबाट धान चामल बिक्री हुन्थ्यो। हेर्नु, हेर्नुहोस्, आज हामीले झोलामा प्लास्टिकमा ल्याउनु पर्ने अवस्था छ। विदेशबाट हेर्नुहोस्, पैजान सहितको तरकारी फलफुलहरू हामीले खानुपर्ने अवस्था छ। यही हो नेपाली जनतालाई मागेको, यही हो गणतन्त्र आएको। मैले 25 लाख नेपाल बन्छ, नेपालका छोरीछोरी विदेशबाट नेपाल फर्किन्छन्, 35-36वटा उद्योगहरू फेरि सञ्चालन हुन्छन् र नेपाली जनताका छोराछोरीले घरमा बसेर बाबुआमाको काखमा बसेर रोजीरोटी खान पाउँछन् भनेर मैले पनि 25 लाख सहयोग गरेको हुँ। मेरो घरमा 8 वर्ष माओवादी सेन्टरबाट बसेँ, मेरो पहाडको घरमा मेरो हेर्नुहोस् 800 मुरी धान मकै कोदो उनीहरूले खाए। हेर्नुहोस् 800 मुरी। यो अवस्था सिर्जना कसले गर्यो, किन गरियो भने विदेशीको आडमा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र अचुक औषधि भएर उहाँहरू भन्ने भयो। अहिले हामी राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल एउटा अचुक औषधि हो। राजाले कसैले राजा सबैका साझा हुन्। हेर्नु धर्म सबैको साझा धर्म हो। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र पहिचानको रूपमा हामीले भनेका हौँ। हामीले कसैको धर्मलाई अपहेलना गरेका छैनौँ। आज हेर्नुहोस् पश्चिमा मुलुकको प्रभावका कारणले गर्दा आज इसाईहरू क्रिस्चियनहरू डढेलो लागे जति प्रचार प्रसारमा प्रलोभनका कारणले, गरिबी र प्रलोभनका कारणले राज्यले गरिबहरूलाई माथि उकास्न दिने अवस्था देखिँदैन, रोजगारी दिन सक्ने अवस्था देखिँदैन। रोजगारीका कारणले, खान नपाएका कारणले क्रिस्चियन बन्नुपर्ने बाध्यता आज हिन्दू धर्मबाट परिवर्तन गर्ने बाध्यता बनाउने काम कसले गर्यो? गणतन्त्रवादीले। यसले फर्किनुपर्छ। सबै क्रिस्चियन बनेका नेपालका दाजुभाइ दिदीबहिनीहरू हिन्दूमा फर्किन म यसै तपाईँहरूको मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु। हेर्नुहोस् कसैलाई प्रलोभनका को आधारले हेर्नुहोस् क्रिस्चियन बनाउन मिल्दैन र राज्यले त्यो गर्न दिनु हुँदैन भन्ने कुरा म प्रजातान्त्रिक पार्टी नेपालको अध्यक्षको हैसियतले यो कुरा गरेर राख्न चाहन्छु।
हस् हस्, महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।